दर्शकवृन्द, दाङ तुलसीपुरमा चलिरहेको कृषि पर्यटन सांस्कृतिक तथा व्यापारिक महोत्सवमा चर्चित गायिका एलिना चौहान आइसकेपछि उनका फ्यानहरूले उनलाई छुनलाई मात्र भए पनि तछार मछार गरेको यो दृश्य तपाईँहरू यस भिडियो मार्फत देख्न सक्नुहुन्छ। दर्शकवृन्द, उनको व्यक्तिगत जीवनमा भर्खरै मात्रै घटेको घटना तपाईँहरूलाई थाहा नै छ होला र उनले आफ्ना पीडाहरूसँग जुधिरहेकी छन्। तर पनि आफ्ना फ्यानहरूको खुसी र चाहनाका निमित्त उनले आफ्नो छातीमाथि ढुङ्गा राखेर भए पनि देश तथा विदेशमा आफ्ना फ्यानहरूलाई मनोरञ्जन दिँदै हिँडेकी छिन्। यो भिडियोबाट प्रश्न थाहा हुन्छ कि गायिका एलिना चौहानले आफ्नो लाइफको यति ठुलो डिसिजन किन लिएकी रहेछन् भन्ने कुराको।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो दर्शकवृन्द, एक स्वतन्त्र आजाद खुल्ला आकाशमा उडिरहेको पन्छीलाई एक गुमनाम बन्द सुनको पिंजरामा थुन्न खोजेपछि पिंजराको तालचा फोडेकी मात्र हुन् एलिना चौहानले। हो दर्शकवृन्द, यति बेला भने महोत्सवको क्रममा दाङ तुलसीपुरमा आइपुगेकी छिन् एलिना चौहान। यति बेला भने तपाईँहरूले यो भिडियोमा देखिरहनु भएको छ, उनका फ्यानहरूले उनलाई पछ्याइरहेका छन्। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त।
बालेर हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको। अहिले चाहिँ केटाहरू भन्दा केटीहरू बहुत लागिरहेको छ है मलाई डान्सहरू, एनर्जीहरू। केटाहरू थाकेको हो।
तयारी अवस्थामा राखिदिनका लागि आग्रह गर्दै म एकैछिन यहाँनिर आसन ग्रहणको कार्यक्रमलाई छोड्न।
1 2 3 go।
यस अवसरमा फेरि सबैलाई बेहुली मन पराउनु हुने सम्पूर्ण दर्शक भगवानहरूप्रति समर्पित रहनेछ यो गीत। आएपछि उहाँ विसर्जनको कार्यक्रमको लागि जोडेर बढ्दैछौँ। भोलिको दिनमा पनि हिजोभन्दा आजको रमाइलो, आजभन्दा भोलि अलिकति रमाइलो हुनेछ। यसर्थ भोलिको लागि पनि म सबैलाई फेरि पनि भन्न चाहन्छु, भोलि पनि तपाईँहरू सबैको हाम्रो मञ्चमा उपस्थिति रहने कुरा मलाई एकदमै धेरै विश्वस्त रहेको छ। यसर्थ 16,800 व्यापार विस्तार हुने भनेर राष्ट्रिय chamber Tulsipur chamber of कमर्सको आयोजनामा चलिराखेको कृषि पर्यटन सांस्कृतिक तथा व्यापार महोत्सवको दोस्रो संस्करण 2081 को आज 6 गतेको दिन छैटौँ दिनको कार्यक्रम जनकपुर राज्य हाम्रा आज सम्पूर्ण साथीभाइलाई पनि राखिसक्नु भएको छ। र आज हामी यो कार्यक्रमलाई लाइभ जोडेली मार्फत जोड्न गइराखेको छौँ र फेरि पनि यति राम्रो कार्यक्रम आयोजना गरिदिनु हुने तुलसीपुर चेम्बर अफ कमर्सका इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो मेलालाई सफल बनाउनको लागि हामीलाई संरक्षकको भूमिकामा रहेर साथ दिइरहनुहुने तुलसीपुरका महानगरपालिका तुलसीपुर दाङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लाइभ जोडेली मार्फत हामीलाई साथ दिइरहनुहुने सगरमाथा सिमेन्ट, त्यसै गरी जय श्री हनुमान स्काउट क्लब तुलसीपुर 18 दाङ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो मेलालाई सफल बनाउनको लागि सहायक भूमिकामा रहेर हामीलाई साथ दिइरहनु भएको छ। र सबै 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 यो मेलालाई सफल पार्नको लागि जतिले पनि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, म सबै सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी लाइभ जोडेली मार्फत।
तर तपाईँहरूले जुन जुन गीत भन्नुहुन्छ त्यो चाहिँ म गाउँछु है। धोकेबाज अरू कुन हो? यता हात उठाउँदै हुन्छ, कुन गीत हो? धोकेबाजै? यता पनि धोकेबाज, सबै नै धोकेबाज। अरू कुन गीत? मिनरल वाटर र बट्टा लगाउनु भएको नि त। तपाईँले नभने पनि त्यो हल्लाको देखेर त्यस्तै त्यस्तै लाग्यो क्या, त्यही भएर त्यही हो। ल अहिले एकछिनमा है। यता के अरे कट्टा हानिदिन्छु। ल त्यसको पनि पाला आउँछ, अघिदेखि होइन, त्यसको त झन् पाला आइहाल्छ। ल धोकेबाजबाटै म सुरु गर्छु है त। तपाईँहरूले साह्रै धोकेबाज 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 भन्नुभयो नि त, धोकेबाजबाटै सुरु गर्छु। मसँगै सबैजनाले गाउनु होला। मलाई तपाईँहरूलाई गाउन आउँछ भनेर मलाई थाहा छ है। मैले पहिला पहिला पनि तुलसीपुर आइसकेको छु, देखिसकेको छु। ल सबैजनाले मसँगै पछाडितिरबाट पनि गाउनु पऱ्यो है सबैलाई त। Track please. सपोर्टको कुरै नगरौँ, त्यो त मैले देखिरहेको छु है, अघिदेखि देखिरहेको छु। अझै पनि यो मनमा यताबाट कति रोएँ म तिम्रो डरै छ नि त, यो बार डरै छ, त्यही भएर भाँचिँदैन। फलामको छ के, बाँसको भए त अघि भाँचिसक्थ्यो तपाईँहरूको एनर्जीले। अब एउटा स्याड सङ गाउँछु, प्रायः मेरो धेरै स्याड सङहरू नै छ, एउटा मात्रै गाउँछु अब चाहिँ। नो यो भाग्यमा खोट छ गाउँ कि नगाउँ? यो भाग्यमा यो मुटुमा मेरो पीडामा तिमी मेरो रोदन सुनेर। ल है त, यहाँ धोका खानेहरू को को हुनुहुन्छ हात उठाउन त एकपल्ट। ए त्यसो भए तपाईँहरू पीडा दिलमा मान्छे चिलमा हो। सही हो, यस्तै हुनुपर्छ। जहिले पनि धोका दिने होइन, धोका खाने मान्छे चाहिँ रोइरहेको हुन्छ, जहिले पनि ऊ चाहिँ पीडामा हुन्छ नि त। त्यही भएर यो रुल्स चाहिँ अब चेन्ज हुनुपर्छ है। जसले धोका दिन्छ त्यसले नै सजाय पाउने हो नि त, होइन? धोका खाने मान्छेहरू चाहिँ सजायमा बस्नु हुँदैन। त्यही भएर जहिले के अरे, पीडा दिलमा मान्छे के मारे? सही हो। ल अब यो भाग्यमा खोट छ है त। रुँदा सही हो कि होइन त? अब तपाईँहरूको पालो है त। मलाई कतै देखे लुकिदिनु। अब सबैले ठुलो स्वरमा है त। यो भाग्यमा यो मुटुमा। कट्टा हानिदिन्छु भन्दा अगाडि एउटा गाउँछु है त। के माया लाग्छ र मेरो याद आउँछ र। मेरो माया लाग्नेहरूले चाहिँ मुखले मात्र भनेर हुँदैन, नाचेर प्रुभ गर्नुपर्छ है। केटाहरूले धेरै माया गर्नुहुन्छ कि केटीहरूले धेरै माया गर्नुहुन्छ? म यहाँबाट हेर्छु है त अब। ल के माया लाग्छ र ट्र्याक प्लिज, मैले हेरिरहेको छु है, हेरिरहेको छु है यतातिर। केटाहरूको त बबाल छ है ल त। कति डुल्छौ वरिपरि भनभनाउँदै मौरी सरी, कति हेर्छौ घरिघरि ज्यान सुक्ला लहरै सरी। ल है क्वार्टर खाने नखाने दुइटैको जोस धेरै चाहियो मलाई। ल है बिजुली बालेर है त। बजार हिँडेको बिजुली बालेर तिमी केटी भए होइन होइन, हामी केटी भएर केटो हेरेको हेरे, केटाहरूले हामी हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै। कसको दुश्मन छ एकपल्ट हल्ला गर्नु पर्यो। दुश्मन हुनेहरू त दुश्मन ढल्लै गरी नाचिहाल्नु पर्यो। त्यहाँ स्क्रिनमा पनि देखिरहेको हुन्छ नि त, यता को को दुश्मन दुश्मन मिलेर पनि आउनुभएको होला कता कता त। यताको साइडमा एउटा दुश्मन, यताको साइडमा एउटा दुश्मन हुनसक्छ नि त। त्यही भएर त हाम्रो दुश्मन छ धेरै, अलि पुगेन, हाम्रो दुश्मन छ धेरै, फेरि एकपल्ट है त, हाम्रो दुश्मन छ धेरै। ल डान्सले दुश्मनलाई देखाउनु पर्यो, डान्स गरेर दुश्मन हेरेको हेरे ट्र्याक प्लिज।